दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नु।
रासपाको सभापतिमा दाबी गर्नेले 51,000 शुल्क तिर्नुपर्ने, 51 समर्थक पनि गरियो अनिवार्य। रासपाको पहिलो महाधिवेशन आजदेखि रवि लामिछाने र बालेन शाहले सम्बोधन गर्ने तयारी। रासपाको महाधिवेशन निर्वाचन कार्यतालिका सार्वजनिक, 9 गते भने मतदान गर्ने तयारी। रासपाको निर्वाचनमा आचार संहिता लागू, गुटबन्दी र प्यानल बनाउन गरियो पूर्ण रोक। रासपाले भन्यो फागुन 21 गतेको चुनावी नतिजा आम्दानी हो, महाधिवेशन मार्फत सम्पत्तिमा बदल्दैछौँ भन्दै दियो प्रतिक्रिया। एमालेसँग पार्टी एकता कुनै सम्भावना छैन, नेकपाका नेता माधव कुमार नेपालको भनाई। पोखरा बस पार्कको कम्प्लेक्सका 320वटा सटरकल हटाइयो। संविधान र गणतन्त्रको उपलब्धिको रक्षा गर्न प्रतिबद्ध छौँ, रवि लामिछानेको भनाई। रासपाले जस्तै 17 सिटको नेकपाले पनि 2/3 ल्याउन सक्छ, नेकपाका नेता वर्षमान पुनको भनाई। सरकारको 100 दिनका 100 कामको लक्ष्य पूरा भएन, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। वैदेशिक रोजगारीको नाममा 56 लाख भन्दा बढी ठगी गर्ने 7 जना व्यक्ति परे पक्राउ। विप्लव नेतृत्वको पार्टीका 12 जना केन्द्रीय नेताहरूद्वारा सामूहिक दिए राजीनामा। निर्वाचनबाट खुम्चिएका दलले मन पनि खुम्च्याए। रासपाको निम्तो मान्न तल्लो क्रमका नेता पठाउने गरे निर्णय। रासपामा समायोजनबाट आएकालाई प्रतिस्पर्धामा गरियो खुकुलो। रासपा महाधिवेशनको स्वागत गेट छिचोल्न नसकेर 5 ट्रक चितवनकै सडकमा रोकिए। बहुविवाहको मुद्दामा फरार प्रतिवादी 12 वर्षपछि परे पक्राउ। रासपाको साधारण सदस्य 5 लाख नाग्यो। 610 पालिकामा अधिवेशन सकियो। रातो मच्छिन्द्रनाथको भोटो देखाउँदै जात्रामा प्रधानमन्त्री बालेन भए सहभागी। विश्व शक्ति चीन र भारततिर सर्दै गर्दा नेपालमा भू राजनीतिक तानातानी बढ्यो, नेकपाका नेता वर्षमान पुनको भनाई। सरकारले बनाउने भूमि समस्या समाधानको समितिमा भूमिहीनको प्रतिनिधित्व हुनुपर्ने गरियो माग। डोल्पामा बलङ्ग्रा चौरी फार्म अलपत्र, राज्यको लगानी बालुवामा पानी फेरिए जस्तै फेरियो भन्दै लगाइयो गम्भीर आरोप। क्रान्तिकारी शक्ति गोलबन्दी गर्न माधव कुमार नेपालले गरी आह्वान, सरकारप्रति गरी असन्तुष्टि व्यक्त। महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्न रवि लामिछानेले गरे सबैलाई आग्रह। धवल शमशेरलाई राजेन्द्र लिङ्गदेलले भने जीवनको अन्तिम गल्ती हुनेछ, पार्टीमा फर्किनुहोस् भन्दै दिए प्रतिक्रिया। सिँचाइ, तटबन्ध र नदी व्यवस्थापन सरकारको उच्च प्राथमिकतामा परेको सरकारका प्रवक्ताको भनाई। महाधिवेशनको पूर्व सन्ध्यामा रविले भने पार्टीमा हुने दुर्घटनाको ठूलो मूल्य चुकाउनु पर्छ, सचेत भएर कदम चाल्नुहोला भन्दै दिए प्रतिक्रिया। 4 वर्षमा हामीले आम नागरिकको मन जितेका छौँ, रासपाका सभापति रवि लामिछानेको भनाई। रासपाले महाधिवेशनका लागि चन्दा सङ्कलन गरेको छैन, रासपाका नेता मनिष झाको भनाई। सुशासन चुनावको मुख्य एजेन्डा थियो, नेपालमा भ्रष्टाचार झन बढ्दै गएको छ, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ऐतिहासिक प्रथम राष्ट्रिय अधिवेशन आज असार 7 गते आइतबारदेखि चितवनको भरतपुरमा सुरु हुँदैछ। 3 दिनसम्म चल्ने उक्त महाधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको पार्टीले जानकारी दिएको छ। महाधिवेशनको भव्य उद्घाटन सत्र आइतबार दिउँसो 2 बजे भरतपुरको महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा विशेष समारोहका बीचमा गरिने भएको छ। उद्घाटन समारोहका लागि जर्मन प्रतिनिधिका आधारित अत्याधुनिक वाटरप्रुफ होम निर्माण गरिएको छ। उद्घाटन सत्र सकिएपछि महाधिवेशनको बाँकी बन्द सत्र भने चितवनको उद्योग सङ्घको औद्योगिक प्रदर्शनी केन्द्रमा सञ्चालन गरिने भएको छ। महाधिवेशनमा भाग लिन पार्टी सभापति रवि लामिछाने सहितको केन्द्रीय नेताहरू, प्रतिनिधि तथा पर्यवेक्षकहरू चितवन आइसकेका छन्। यस्तै प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आइतबार नै चितवन आउने कार्यक्रम रहेको छ।
उद्घाटन सत्रलाई प्रधानमन्त्री शाह र सभापति रवि लामिछाने दुवैले विशेष सम्बोधन गर्ने कार्यतालिका रहेको छ। असार 9 गतेसम्म चल्ने यस महाधिवेशनले राजसभाको नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनमा केन्द्रीय समितिको आकार 131 सदस्य बढाएर 151 वा 158 सदस्य बनाउने गरी विधान संशोधनको प्रस्ताव समेत लैजाने तयारी गरिएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले महाधिवेशनलाई मर्यादित बनाउन विशेष निर्वाचन आचार संहिता 2083 जारी गर्दैछ। आकांक्षीहरूलाई प्यानल बनाएर चुनाव लड्न निषेध गरेको छ भने सम्भावित निर्वाचनका लागि ई भोटिङ मेसिनको समेत व्यवस्था गरिएको भए पनि मुख्य पदहरूमा सर्वसहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। पछिल्लो समय पार्टीका सभापति रवि लामिछाने रहने भएका छन् भने वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाहलाई राख्ने तयारी भइरहेको छ। यस्तै पछिल्लो समय लगातार पार्टीभित्र उठिरहेको आवाजको विषयमा पनि सरकारले यस विषयमा गम्भीरताका साथ हेरेको बुझिएको हो। यस्तै प्रधानमन्त्री बालेन शाह रातो मच्छिन्द्रनाथको जात्रामा सहभागी हुन पुगेका छन्। उनी केही बेर अगाडि जावलाखेल स्थित रातो मच्छिन्द्रनाथको जात्रामा सहभागी हुन पुगेका थिए। भोटो देखाउने कार्यक्रम जावलाखेल चोकमा चलिरहेको छ। रातो मच्छिन्द्रनाथको जात्रामा राष्ट्र प्रमुखले भोटो हेर्न पर्ने प्रचलन रहेको छ। सोही अनुसार राष्ट्रपति रामचन्द्र पौडेल पनि त्यहाँ पुगेका थिए। पछिल्लो समय बालेन शाह सरकारी काममा भन्दा यस्तै काममा व्यस्त हुन नचाहेको देखिएको छ। खास गरी पछिल्लो समय कुनै पनि सार्वजनिक काममा प्रधानमन्त्री बालेन शाह सहभागी हुने गरेका छैनन्। तर पछिल्लो समय नेपालको रीति अनुसार चल्ने सबै कार्यक्रमहरूमा भने बालेन्द्र शाहको आफ्नै भित्री इच्छा समेत देखाइरहेका छन्। पछिल्लो समय लगातार आवाज उठ्दै गइसकेपछि प्रधानमन्त्री बालेन शाह पनि यस विषयमा सक्रिय देखिन थालेका छन्। अहिलेको अवस्थामा प्रधानमन्त्रीले आफ्नो काममा बढी फोकस गर्न चाहेको बताइएको छ। तर समय समयमा विवादित बनिएका प्रधानमन्त्री बालेन शाहको विषयलाई लिएर पनि केही जनताहरूले आवाज उठाउँदै आइरहेका छन्। पछिल्लो समय लगातार आवाज उठाउन थालिसकेपछि यसको विषयमा गम्भीरताका साथ हेर्न थालिएको छ र पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको विषयमा पनि कुनै पनि काम सही र सत्य हुन नसक्ने भन्ने कुरा नहुने समेत जिक्री गरिएको हो। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन शाहले गर्ने सबै काम सही र सत्य हुन सक्छन् भन्ने आधिकारिकता कुनै पनि नभएको समेत जानकारी दिइएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेसँग तत्काल पार्टी एकताको कुनै पनि सम्भावना नरहेको स्पष्ट पारेका छन्। शनिबार कोटेश्वर स्थित पेरिस डाँडामा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले बाहिर आएका हल्लाहरूको पछाडि नलाग्न कार्यकर्ता तथा बुद्धिजीवीहरूलाई आग्रह गरेका छन्। समाचारमा आउने कतिपय विषयले बुद्धिजीवीहरूलाई समेत प्रभावित हुने गरेको भन्दै वस्तुगत स्थितिको गहिरो विश्लेषण गर्नुपर्नेमा उनले जोड दिएका छन्। मलाई त फोनको जवाब दिँदा दिँदै हैरान भएको छ, तर यसको कुरा दुनियाँले पनि पत्याउने खालको छैन। एमालेसँग अहिले एकता सम्भव छ र सम्भवै छैन, त्यसैले यस विषयमा तपाईँहरू पनि कोही पनि भ्रममा नपर्नुहोस् उनले भनेका छन्। अहिले हाम्रो पार्टी पुनर्विचार र मान्यता लिएर अगाडि बढिरहेको छ, त्यसैले अवश्य पनि देशमा रहेका सबै देशभक्त शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ, सबै क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ। पार्टीको आगामी कार्यदिशाको बारेमा चर्चा गर्दै नेता नेपालले अहिलेको मुख्य कार्यभार देशभक्त, क्रान्तिकारी र गणतन्त्र पक्षधर लोकतान्त्रिक शक्तिहरूलाई गोलबन्द गर्नु रहेको बताएका छन्। उनले राष्ट्रिय हित, जनहित र गणतन्त्रको रक्षा गर्ने जिम्मेवारी आफ्नो काँधमा आएको समेत दावी गरेका छन्। सबै लोकतान्त्रिक शक्तिहरू र गणतन्त्रका पक्षधर शक्तिहरूलाई पनि साथमा लिएर जानुपर्छ, किनभने देशको रक्षा गर्ने जिम्मेवारी राष्ट्रहितको रक्षा गर्ने जिम्मेवारीको काँधमा रहेको समेत बताएका छन्। गणतन्त्रको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा छ, जनताको हितको पक्षमा उभिने दायित्व पनि हाम्रै काँधमा छ, संयोजक नेपालले भनेका छन्। यता भने नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले जनताको पक्षमा लड्न सक्ने पार्टीले दुई तिहाई ल्याउन सक्ने बताएका छन्। शनिबार पार्टी समृद्ध बुद्धिजीवी संगठनको राष्ट्रिय एकता भेलालाई सम्बोधन गर्दै नेता पुनले 20 सिटको राजसभा त्यसरी नै दुई तिहाई जनमत प्राप्त शक्ति बनेको बताएका छन्। राजसभाले नवयुवाको आन्दोलनको स्वामित्व लियो भने जनतालाई लागेको थियो सुशासनका लागि लड्यो भनेर जनताले भोट दिए, यो लड्छ त्यही विकल्प हुन्छ, जनताले उसैलाई बहुमत दिन्छ उनले भनेका छन्। तर झन्डै दुई तिहाईको सरकारले पनि राष्ट्रिय संवैधानिक अधिकारमाथि अंकुश र सदनमा हेप्ने काम गरेको बताउँदै यो प्रविधि विरुद्ध लड्न अगाडि बढ्ने समेत बताएका छन्। आफूसँग बहुमत छ, अध्यादेशबाट शासन जनताको अधिकारमाथि अंकुश, संसदको अपमान, संविधानले दिएको अधिकार प्रयोग गरेर खोलिएको ट्रेड युनियनको खारेजी, भारतको सीमा मिचेको तथ्यहीन व्यक्तित्व जस्ता विषयमा पनि हामी लड्न सक्नुपर्छ उनले अगाडि थपेका छन्।